हेलो एन्ड गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome to my new vlog guys, and I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि के छ त हालखबर मेरो दाजुभाइ दिदीबहिनीहरू होस्। अहिले चाहिँ मर्निङमा चाहिँ 6 बजेको छ होइन, 6 बजेको चाहिँ भ्यू चाहिँ हेर्न सक्नुहुन्छ हजुरले चाहिँ यहाँ। म चाहिँ अहिले जर्गाको पूर्व रैन डाँडामा छु। यहीँ नै हो हाम्रो भ्यू चाहिँ। यता चाहिँ खेतहरू छ, धानहरू सर लाएर होइन। यता हेर्न सक्नुहुन्छ डाँडाहरू सर। अनि म चाहिँ आज काममा जाने हो 7 बजी चाहिँ। अनि बाँकी भिडियो चाहिँ अब के हुन्छ कसो हुन्छ होइन, बाटोमा जाँदा हेर्दै गरौँ न। म चाहिँ अब हिँड्न लागेको होइन, 6:20 भइसक्यो। यहाँ चाहिँ अब मम्मी बाबाहरू हुनुहुन्छ। अब म चाहिँ हिँड्न लागेको। बाँकी भिडियो चाहिँ अब के हुन्छ कसो हुन्छ बाटोमा हेर्दै गरौँ ल है त। ल गएँ मम्मी, म गएँ बाबा। ल अब यही हो अब बाटो चाहिँ होइन, यता गयो। घाम झुल्किन लागेछ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यही हो। अनि यहाँ चाहिँ यस्तै छ आज मर्निङको भ्यू चाहिँ, हेर्न सक्नुहुन्छ हजुर तपाईँले पनि। हाम्रो चोक भइहाल्यो, यता चाहिँ न्यू सोलतिर जान्छ होइन। यताबाट भने चाहिँ, अनि यताबाट चाहिँ हामी चाहिँ अब यताबाट नि भूमि गइन्छ। अब मन्दिर छ है, यो मन्दिरमा चाहिँ अब दिनदिनै अब डेकहरू बजाउँछन्, भजनहरू बिहान बिहानमा चाहिँ पूजाआजा गर्छन् होइन। नमस्ते, रक्षा गरून् भगवान्ले होइन। हेर्न सक्नुहुन्छ हजुरले, तपाईँले चाहिँ मन्दिर यस्तै छ हाम्रो यहाँ बिहान बिहानको मर्निङ नजरा हाम्रो पूर्व रैन डाँडाको चाहिँ। हजुरहरूले चाहिँ पक्कै पनि घुम्न आउनु होला हाम्रो पूर्व रैन डाँडामा चाहिँ। हजुरलाई चाहिँ अब के कस्तो लाग्छ होइन। यहाँ पछाडि चाहिँ मिल छ होइन, अब धान सानहरू कुटाउनु पऱ्यो भने, अब तोरी सोरीहरू पेल्नु पऱ्यो भने, अनि यहाँ चाहिँ अब हरेक आउनु सकिन्छ होइन हजुरहरूले चाहिँ। अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ सुनौल मन्दिर छ। नमस्ते, हेर्न सक्नुहुन्छ खोलामा। त्यहाँ अगाडि चाहिँ मलाई दाइले कुरिराख्नु भएको। यो चाहिँ हाम्रो हेल्थ सेन्टर हो सुनौल जर्गाको, आधारभूत स्वास्थ्य सेवा केन्द्र सुनौल नगरपालिका। त्यही हाम्रो दाइको घर चाहिँ। म फाइनल चाहिँ अब म दाइको घर आइपुग्न लागेको छु। हेलो दाइ, मर्निङ मर्निङ। ल म चाहिँ यहाँ दाइको घर आइपुगिसकेको छु होइन। के गरेको रे यहाँ? के हो तिम्रो नाम?
हँ प्रिन्स हो। ल हेर्न सक्नुहुन्छ हजुरले चाहिँ यो प्रतापपुरको भ्यू चाहिँ होइन, टक्क मर्निङको 6:30 बजेको भ्यू चाहिँ है। भिडियो गराउँदै हिँडिरहेको कि काम नपाएर अहिले चाहिँ। के छ, आरामै हुनुहुन्छ? ज्वरो आएको बेस अरे। सन्चो भएको छैन अस्तिको उसले अझै रुगाले। उहाँ चाहिँ हाम्रो विनोद दाई हुनुहुन्छ, सँगै काम गर्ने होइन, हामी चाहिँ सँगै जाने आउने गर्छ साइकलमा। हेर्न सक्नुहुन्छ हजुरले चाहिँ अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै भन्नुपर्दा प्रतापपुर चोकमा छ है। ल बिहान the scene guys, हिमाल डाँडाहरू यस्तो बबाल देखिरहेछ है, हेर्न सक्नुहुन्छ हजुरहरूले। अन्टे दर्शन दर्शन सन्चै हुनुहुन्छ नि? यहाँ चाहिँ प्रगति पथ छ, यहाँ चाहिँ बर्दगोरिया हनुमान मन्दिर जान्छ है, बर्दगोरिया लगभग 2 किलोमिटरतिर। यहाँ चाहिँ बब्बाले मेला लाग्छ है, लागेको थियो तिजमा चाहिँ, अरू बेला पनि लाग्छ वर्षेनी चाहिँ। हजुरले पनि आउन सक्नुहुन्छ, बज्रगोरिया मन्दिर घुम्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। म पनि कुनै दिन समय भएछ भने बज्रगोरिया गएर भिडियो गराउने छु। बुटोल गएको थिएँ कि म रिस उठ्न होइन, त्यो फुलबारीतिर गएको हो। अनि त्यहाँ एउटा फन पार्क रहेछ, वाटर फन पार्क, त्यही घुमेर आएको। गएको घुमेर होइन 5 मिनट सरेर हेरेँ अनि सही आएको। हजुर भिडियो सही आयो। मेरो हिजो दिनभरिको काम बिहान 9 बजीदेखिको साँझसम्मको काम हिजो आरामै पाएन त्यही भएर। हेर्न सक्नुहुन्छ हजुरले चाहिँ ल यही हो प्रगति पथ है, प्रगति पथदेखि प्रतापपुर एरिया आइयो हामी चाहिँ अहिले चाहिँ भन्नुपर्दा। हामी चाहिँ टक्क लाएर दुईजना साइकलमा हिँडिरहेछौँ ड्युटी। यहाँ घरदेखि ठ्याक्कै 7 किमी जति छ है। के हुन्छ हेर्दै जाऊँ बाटोभरि होइन, यस्तै छ रमाइलो बिहानको है। टक्क यहाँ चाहिँ हाम्रो बस पनि छ है, रिक्सा। यहाँ सिमाउँदा घाम लागेन कि आज, नभए यसो यहाँको भ्यू चाहिँ बबाल आउनु पर्ने हो। त्यसैन सबजनाले हेरिदिनु होला होइन, भिडियो के कस्तो लाग्छ कमेन्ट अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला र लाइक कमेन्ट सेयर भन्ने पक्कै गरिदिनु होला होइन, यदि भिडियो मनपर्छ भने। जाडो पो हुन्छ त्यो मर्निङ मर्निङमा यार साइकल कुदाएको त यार। अब त जाडो सुरु हुन थाल्यो नि त, अब भदौ सकिसक्यो, अब असोज लाग्नु थाल्यो। असोजमा चाहिँ अब यहाँ बुटोलमा चाहिँ बिहान साँझ चाहिँ जाडै हुन्छ है, हल्का हल्का भयो नि। अब दिउँसोमा चाहिँ एकदमै गर्मी हुन्छ हजुरको। चैत वैशाखमा चाहिँ भनेपछि अब अझै एक महिना त्यही गर्मी नै हुन्छ, दिउँसोभरि हुन्छ। अनि बिहान साँझ हुन्छ हल्का हल्का चिसो भनौँ न। अब मौसम पनि चेन्ज हुन लागिसक्यो। अब पहाडतिर त अब जाडै सुरु भइसक्यो, तर बुटोलतिर चाहिँ अझै भएको छैन है त। ल हेर्न सक्नुहुन्छ हजुरले चाहिँ यहाँ चाहिँ धान है टक्क लाएर। उता चाहिँ सुकौली है हाम्रो गाउँ चाहिँ। आउनु भयो अरे दाइ, आउँदै हुनुहुन्छ हो र। हाम्रो चाहिँ अझ एकजना दाइ चाहिँ आउँदै हुनुहुन्छ अरे गाइस होइन। हाम्रो दाइलाई पनि भेटाउँछु हजुरलाई चाहिँ, हेर्दै गर्नु होला होइन। टक्क लाएर हामी चाहिँ अब घुम्मै आउने आउने लागेको छ। यहाँबाट धेरै छैन, अब 400-500 मिटर जति होला लगभग। हाम्रो चाहिँ जर्गा मिर्सौली लिएर नजिकको ठाउँ चाहिँ अब मेन बजार भनेकै भुम्मे बजार हो है। त्यहाँ चाहिँ हरेक बिहिबार चाहिँ बजार लाग्छ। हजुरलाई चाहिँ अब जुनै पनि सामान चाहिन्छ भने चाहिँ अब लिन सक्नुहुन्छ, किन्न सक्नु, आउन सक्नुहुन्छ होइन। एकचोटि हाम्रो भुमे बजारमा पनि गर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। हामी चाहिँ अब भुमे आउन लागिरहेछ। यो चाहिँ हामीले तल्लो प्रतापपुरै भन्छ होइन दाइ? तल्लो प्रतापपुर। हेर्न सक्नुहुन्छ यहाँको है सिनहरू, बिल्डर घरहरू, शोभा ब्युटी पार्लर अनि कस्मेटिक। ल यहाँ चाहिँ ब्युटी पार्लर छ। हजुरलाई मेकअप सेकअप चिटिक्क हुनुपर्छ भने होइन, बिएससीमा दुलहीहरू सजाउनु छ भने आउन सक्नुहुन्छ हजुरले। ऊ हाँस आयो हाँस, साइकलमा ब्रेक छैन गाइस। हाँसको चाहिँ भने पैसा तिरेर हाल्छन्। आएको लिएर हाँस खाँदै बस्ने हो क्या फेरि।
बाटो छ
हाँसको मासु फेरि खासै मिठो नहुँदो रहेछ कि फेरि है।
कोही बनाउँछ।
यो चाहिँ जगन्नाथ माध्यमिक विद्यालय हो। यहाँ चाहिँ पेट्रोल पम्प छ। यो चाहिँ हाम्रो भुमे बजार हो, हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। यही हो हाम्रो भुमे बजार होइन। यहाँ चाहिँ अब यतातिर बजार लाग्छ होइन बिहिबार चाहिँ हरेक। अनि यो चाहिँ हाम्रो मेन गेट चाहिँ उहाँ अगाडि छ। यता चाहिँ हाम्रो मिर्सौलीहरू जान्छ भने चाहिँ।
यो चाहिँ सबै बजार आज यहाँ मर्निङ भएर चाहिँ पसलहरू चाहिँ सबै बन्द छ, सटरहरू। र अहिले यहाँ चाहिँ अब 7-8 बजी हेर्न सक्नुहुन्छ यहाँ बजारहरू चाहिँ बन्द छ। यही हो हाम्रो भूमे बजारको मेन गेट चाहिँ। क्रान्ति झन्डा सगरमाथा गाडेर विश्वमा शान्तिको सन्देश चाहिन्छ होइन। उता अगाडि आएर चाहिँ परासी गइन्छ भने चाहिँ यता चाहिँ काठमाडौँ, यता बुटोल जान्छ अहिले चाहिँ होइन। मर्निङमा नि के बिस्कुट खाने हो र? दाइलाई यहीँ कुर्ने हो? हो र। के किन्न लाग्नु भएको र हजुरले? रिचार्ज। रिचार्ज किन्न थालेको है। हाम्रो चाहिँ यहाँ पसल छ दाइले चाहिँ होइन। यहाँ चाहिँ हाम्रो दाइले रिचार्ज किन्दै हुनुहुन्छ होइन। के हो, एनसेलको हो?
150।
रिचार्ज होइन। ल, यही हो गाइस हाम्रो भूमे बजारको भ्यू चाहिँ होइन। हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। यहाँ चाहिँ हाम्रो दाइ के छ, मर्निङ दाइ? मर्निङ। ठिक छ नि? ठिक छ। यता चाहिँ हाम्रो भूमे बजार हो, यता चाहिँ कहाँ उसमा जान्छ होइन, काठमाडौँतिर। यता चाहिँ अब बुटोलदेखि आउने बाटो हो भने चाहिँ, अनि यता चाहिँ हाम्रो परासीतिर जान्छ है त। यही हो हाम्रो भूमे बजारको मेन चोक चाहिँ। ल हामी तिनजना चाहिँ अब भेट भइरहेछ है। अब तिनजना हामी साइकलमा हिँडेको, हामी चाहिँ अझ 7 किमी जति रहेछ। हेर्न सक्नुहुन्छ गाइज हाम्रो यो मेन रोडको हालत होइन। नेताहरू चाहिँ हेलिकप्टरमा चढ्छन् होइन, हामीलाई चाहिँ हाम्रो यस्तो खालखल्तीमा हिँड्ने गराउँछ। पुरा तालै ताल छ हेर्नु है गाइज, बाटोको हालत चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ हजुरले पनि। ए के हो यस्तो हिलो हिलो गाइज, भएन यो। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो रामनगर सामुदायिक हस्पिटल छ यहाँ अगाडिनिर चाहिँ। यस्तै छ हाम्रो भूमे बजारको भ्युज गाइज होइन। अहिले चाहिँ बाटो बन्दै गरेको कारणले चाहिँ चोकमा चाहिँ हल्का खाल्टाखुल्टी र अनि अलिअलि हिँड्नलाई साइकल बाइक गाडीहरूलाई चाहिँ हिँड्न चाहिँ प्रब्लम भइरहेछ। हाम्रो परासी रोडमा छौँ अहिले हामी चाहिँ। यो चाहिँ पेट्रोल पम्प छ टक्क लगाएर, त्रिनेत्र पेट्रोल पम्प। यहाँदेखि चाहिँ हामी भैरवा, मेन चाहिँ भैरवातिर जान्छ है। अनि भैरवादेखि बुटोल त उता भइहाल्यो। लङ टाइम पछि कुहिरो लागिरहेछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ आज घामसाम केही छैन है, त्यही भएर चाहिँ अलिकति जाडो जाडो गरिरहेछ मौसमहरू चाहिँ। ओ कुहिरो त लगायत। हजुरलाई केरा सेरा चाहियो भने चाहिँ अब यहाँ लिन आउनु सक्नुहुन्छ हाम्रो ट्र्याक्टरमा है। यहाँ हाम्रो दाइले चाहिँ अब केरा बोक्दै हुनुहुन्छ पछाडि राखेर चाहिँ। यो चाहिँ हाम्रो रानी पाकड गाउँ है। यहाँ चाहिँ अब रामनगर नगरपालिका हार्दिक स्वागत गर्दछौँ भनेर चाहिँ बोर्ड हेर्न सक्नुहुन्छ हजुरहरूले। ओ my God, आज 17-18 दिन भयो होला यो बाटो हिँडेको। आज चाहिँ फर्स्ट टाइम होला गाइस यस्तरी कुहिरो लागिरहेको, हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। नभए चाहिँ यहाँ घामले पोलेर झ्याउ गर्थ्यो, आज चाहिँ पुरो कुहिरै लाएर है बाटो नदेखिने भइरहेको लगभग लगभग, हेर्न सक्नुहुन्छ अगाडिसम्म चाहिँ। तीव्र गति जीवनको क्षति, त्यही भएर गाइस स्लो हिँड्नु होला सबैजना। बुटोलमा पनि अब बिहान साँझ लगभग लगभग जाडो सुरु हुन लाग्यो है। दिउँसोमा चाहिँ अब उस्तै हो, चैत वैशाख जस्तो गर्मी छ भने चाहिँ अब बिहान साँझमा चाहिँ हल्का हल्का कुहिरो लाग्ने होइन, अब चिसो चिसो बन्ने हल्का त्यस्तो भइरहेछ। अब चाहिँ अब सबैजना मौसम चेन्ज हुँदा चाहिँ बिरामी हुने कारणले सबैजनाले आफ्नो ख्याल गरिदिनु होला, रुघाखोकी लाग्ने भएकोले न्यानो न्यानो कपडा लगाउनु होला। तर आज म चाहिँ टी सर्टमा छु है, आज घाम लाग्छ गर्मी हुन्छ होला भनेर है, तर काम गर्दा चाहिँ एकदम गर्मी हुन्छ, त्यही भएर चाहिँ मैले हाफ टी सर्टमै हिँडिरहेको छ। हजुरहरूले चाहिँ अब न्यानो न्यानो कपडा लगाएर आफ्नो ज्यानको एकदम ख्याल गर्नु होला। ओ के हो यस्तो हाँस कुर्दै हिँड्छ त हो। भरमा हेर्न सक्नुहुन्छ हाम्रो परेवाहरू टक्क जोडी जोडी जोडी। म चाहिँ अहिले कहाँ हिँडेको भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी दसैँ तिहारमा चाहिँ त्यहाँ हुलास भन्ने एउटा कम्पनी छ, त्यसमा चाहिँ अब बाइकहरू बन्छ होइन हजुरको। जस्तै अब इन्डियाबाट पार्ट्सहरू आएर चाहिँ त्यहाँ चाहिँ अब बाइकहरू फिटिङहरू हुन्छ होइन। त्यसै काममा चाहिँ अब दसैँ तिहार अफरमा चाहिँ अब धेरै गाडीहरूको डिमान्ड आएको भएर चाहिँ त्यहाँ यसो एक दुई महिनाको लागि चाहिँ काममा हिँडेको म चाहिँ। आज चाहिँ लगभग लगभग जति हुन लाग्यो। अब हामी चाहिँ अब बिहान 7 बजे हाजिर भएर साँझ 7 बजे काम गर्छौँ 12। घरदेखि लगभग अब 5:30 बजे उठेर यता तयारी भएर आउँदाखेरि चाहिँ अब 7 बज्छ। यहाँ चाहिँ दिनभरि काममै भइन्छ, त्यही भएर भ्लग चाहिँ अब रात खासै गराउनु भ्याइँदैन। अब आएको अनि जाँदा रात पर्छ, राति गराउने त्यस्तै छ।
हेर्न सक्नुहुन्छ हजुरले। उहाँ दाइहरू चाहिँ अब पर्मानेन्ट काम गर्नुहुन्छ, उहाँ चाहिँ लगभग 4-5 वर्ष भयो। म चाहिँ अब जम्मा 1 महिना भनेर काम गरेको थिएँ। त्यही 1-2 महिनाको लागि चाहिँ म चाहिँ काममा हिँडेको। हामी चाहिँ अब लगभग लगभग हुलासमा चाहिँ आउन लागेछ लगभग भनौँ है। यो चाहिँ हाम्रो सब रानीपाखर एरिया हो होइन, हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। आज चाहिँ कुहिरो लाएर त्यस्तो सिनहरू केही देखिएको छैन, नभए चाहिँ यदि घामसाम लागेको भए हजुरले चाहिँ एकदम राम्रो भ्यू हेर्न सक्नुहुन्थ्यो, हेर्न पाउनुहुन्थ्यो है। यहाँ हाम्रो नवलपरासी एरियाको। तर केही छैन होइन, जस्तो छ त्यस्तै हेर्ने होइन गाइस। हाम्रो नेपाल जहिले पनि राम्रो होइन, सुन्दर नेपाल। के छ र हाम्रो दाइले पनि हेलो हानिदिनु न फेरि, के छ दाइ? के छ नि? सुनाउनुहोस् के छ नयाँ नौलो हालखबर? चिसोमा आज तातो तातो झाइखत्ते खानु मन लागेको छ। जस्ट जोकिङ है गाइस, यदि हजुरलाई पनि रुगाखोकी लागेछ भने झाइखत्ते खान सक्नुहुन्छ। यो झाइखत्ते थाहा छैन भने चाहिँ एकचोटि टक्क लाएर हिउँमा चाहिँ टक्क चामलहरू रातो गराएर टक्क लाएर लोकल रक्सी है, सकेसम्म कोदोको नभए चाहिँ अब लोकल प्योर रक्सीलाई चाहिँ टक्क राखेर चाहिँ झानेर होइन टक्क खान सक्नुहुन्छ। साथमा भए बङ्गुरको मासु, नभए चाहिँ होइन पाडाको सुकुटी भए नि चल्छ होइन। ल यता हेर्न सक्नुहुन्छ, अगाडि चाहिँ यहाँ कमलको फुल छ है। यहाँ यस्तो राम्रो छ। अब टाढा र नजिक जान यहाँ टाइम नभएकोले चाहिँ टाढै हेर्न सक्नुहुन्छ अलिअलि। यता पनि रहेछ है हाम्रो चाहिँ कमलको फुल चाहिँ। यही छ। आज मौसमले च्यालेन्ज हानेको गाइज, के गर्नु है, जाडो जाडो छ। अहिले टक्क कामसाम भ्याएर अब 7 बजे छुट्टी हुन्छ, 7 बजे कम्पनीले रात पर्छ। टक्क लाएर अब फर्किँदाखेरि चाहिँ एक चुस्की लगाउने, ज्यानको ख्याल गर्नुपर्छ है। के छ र फेरि भिडियो मार्फत चाहिँ अब रक्सी खाने सन्देश दियो, यता दियो उता दियो भनेर गाली नगर्नु होला, कृपया। मैले जस्ट जोकिङ गरिरहेको हो हजुरहरूलाई चाहिँ होइन। आज त भोलि नखाने मान्छेहरू कमै भेटिन्छन्, त्यही पनि होइन। अब कमेन्ट हानि सक्नुहुन्छ उहाँ कतिजनाले फेरि अब हजुरले पनि खानुहुन्छ होला पुरा, त्यही भएर भिडियो भनिराख्नु भएको होला भन्नुहुन्छ होला होइन, त्यस्तो चाहिँ होइन है। के छ र हल्का रमाइलो होइन। ओ यहाँ चाहिँ सेतो कमल रहेछ, आमामामा यस्तो दामी है। अलिअलि हेर्न सक्नुहुन्छ नजरा हजुरहरूले चाहिँ। यो कमल फुल चाहिँ झ्याप, कमल फुल के जताततै हेर्न पाउँदैन क्या, झ्याप्प यहीँ यतातिर साइडतिर हुन्छ हल्का हल्का है। ऊ त अगाडि चाहिँ मैदा फ्याक्ट्री हो, त्यसमा चाहिँ अब मैदा सैदाहरू बन्छ। अनि यता चाहिँ क्रेसरहरू छ होइन, चाइनिज फ्याक्ट्रीहरू, अब बाटो साटो गराउनेहरू के के गर्ने यता पछाडि हेर्न सक्नुहुन्छ। बाटो साटोहरू गराउने यो अगाडिको चाहिँ यो कम्पनी चाहिँ मैदा सैदा गराउने कम्पनी है त। हजुर? होइन, म यहीँसम्म हो दाइ। नाइ, यहीँ कम्पनीमा हामी चाहिँ हुलासम्म दाइ। दाइले चाहिँ अब परासी भनेर लिफ्ट मागिराख्नु भएको थियो। यो बाटो चाहिँ झ्याप्प गाडी पाउँदैन कि होइन, त्यही भएर चाहिँ अलिक गाह्रै छ कि बाइक साइकमा लिफ्ट लिएर जानुपर्छ कि अब आफ्नै साधन हुनुपर्छ, नभए चाहिँ गाह्रै छ यो बाटो चाहिँ। अब बढी जस्तो चाहिँ अब मालवाहक ट्रकहरू होइन, कहिले कसो लङ बसहरू मात्रै हिँड्छ, नभए चाहिँ यहाँ चाहिँ अब जस्तो लोकल बसहरू चाहिँ अब झ्याप्प पाउँदैन कि यहाँ चाहिँ हिँड्दैन खासै। हिँड्न त हिँड्छ कि एक दुईवटा कता कति मात्रै हिँड्छ है। म चाहिँ अब हुलास कम्पनीमा आउन लागिसकेँ। हुलास छिर्ने ठाउँ चाहिँ यही हो है। हजुरलाई मैले कम्पनी देखाउँछु है, हुलास अटो क्राफ्ट भन्ने हो है उस चाहिँ ठाउँ चाहिँ। सब यो इन्डियन ट्रकहरू अब यहाँ चाहिँ अब सब बाइकको पार्ट्सहरू आउँछ सबै चाहिँ। अनि उ त्यहाँबाट चाहिँ हामी इन्ट्री हान्नुपर्छ, आउट टाइम इन टाइमहरू चाहिँ जाँदाखेरि इन टाइम र आउट टाइम हो। यही हो हाम्रो ठाउँ चाहिँ गाइस, हेर्न सक्नुहुन्छ। ओ हुलास कम्पनी, ऊ त्यो स्यामसङ कम्पनी हो। हेलो दोस्त, ठिक छ? ल ठिक छ है। ओ के छ, आरामै? ल हाम्रो साइकल स्टेसन चाहिँ यहीँ हो होइन गाइस। टक्क यहीँ साइकल राखेर बाइक चाहिँ उता पार्किङ गर्छ, साइकल चाहिँ यता पार्किङ गर्छ। यहाँ चाहिँ अब भिडियो हान्न दिँदैन, गाली गर्छ होइन। अब बाँकी भिडियो चाहिँ अब अहिले राति जाने बेलामा हेरौँला होइन। अब यही हेर्न सक्नुहुन्छ पछाडि चाहिँ यो स्यामसङ कम्पनी हो। यहाँ चाहिँ अब टिभी सिभी होइन बन्छ भन्छ, उता चाहिँ बाइकहरू बन्छ, ट्रकहरू है त सामान लिएर आएको। यहाँको चाहिँ स्टाफहरू हाम्रो दाइहरू चाहिँ सबैजना हेर्न सक्नुहुन्छ हजुरले। गाइस ल बाँकी भिडियो चाहिँ अहिले गरौँला। ल गाइस हामी चाहिँ अब छुट्टी भएर चाहिँ हिँड्न लागेको। अहिले चाहिँ ठ्याक्क 7:05 जति भएको छ। बाँकी भिडियो चाहिँ अब हेर्दै गरौँला है त जाँदाखेरि त।
अब यता यसो साइकल लिएर टक्क जाने अब होइन। ल म चाहिँ यहाँ फर्किँदैछु घरतिर है। अहिले चाहिँ बाटोमा छु, हेर्न सक्नुहुन्छ हजुरले चाहिँ होइन, टक्क लाएर। तेरिका। ल म चाहिँ आधी बाटो आइरहेको छु अहिले चाहिँ होइन, हेर्न सक्नुहुन्छ। अब घर जान चाहिँ अझै 5-7 मिनट जति लाग्छ होला। बाटो के देखिरहेको छैन अँधेरोले गर्दाखेरि होइन। अब घर पुग्न अब त्यस्तै अझै 2 किलोमिटर जति छ होइन, 5-7 मिनटमा पुग्छ होला साइकलमा सायद। फाइनल्ली म चाहिँ घर आइपुगेँ है त। अहिले चाहिँ घडीमा चाहिँ अहिले 7:30 जति भएको छ। ल म चाहिँ घर आइसकेँ, अब कपडा सपडा फेर्नु पऱ्यो होइन। आजलाई यति नै, बाँकी भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त। गाइस सब्सक्राइब पनि गरिदिनु होला।